अध्यादेशहरू कामका लागि आएका छन्, अन्तर्वस्तु के छन्, के कामका लागि आएका छन् र अन्तर्वस्तु के छन् भन्नेतिर भन्दा पनि किन ल्याइयो, ल्याउनै हुँदैन थियो भन्नेतिर केन्द्रित भएको देखिन्छ। सम्माननीय अध्यक्षज्यू मार्फत माननीयज्यूहरूलाई आग्रह गर्न चाहन्छु, विगतमा आज सदन बन्द गर्ने र भोलि अध्यादेश ल्याएर पार्टी फुटाउने काम भएको होइन र? अझ मलाई त अचम्म के लाग्छ भने अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको सबभन्दा बढ्ता विरोध गरेको छ। ल्याउनु हुँदैन थियो भन्न मिल्छ र अध्यक्ष महोदय? सरकारले जनतामा केही काम डेलिभरी दिनुपर्ने आवश्यकता देख्यो र यो अध्यादेश ल्यायो। सम्माननीय अध्यक्षज्यू, हामीले सदनमा भनेका हौँ, कानुन झन्झटिला भए विदेशी तथा निजी लगानीहरू आउन सकेन, छलफल महिनौ फाइलहरू महिनौ रोकिने लगायतका प्रक्रियागत झन्झट धेरै भयो, त्यसैले लगानीकर्ता आकर्षित हुन सकेनन् भन्यौँ। त्यसको निम्ति 7 दिनभित्र टुङ्गो लगाउनु पर्छ भन्दा बेठिक भयो र अध्यक्ष महोदय?